हेलो भाइ बहिनीहरू, आज हामी चाहिँ सर्टकट सिरिजका 6 भिडियोमा छौँ र आजका भिडियोमा हामी चाहिँ एरिया अन्डर कर्भका केही ट्रिकहरू देख्नेछौँ र त्यो ट्रिक युज गरेर केही पास्ट इयरका क्वेसनहरू पनि हामी सल्भ गर्नेछौँ जुन चाहिँ हाम्रा इन्ट्रान्सहरूमा चाहिँ आइसकेका छन्। त फर्स्ट नम्बर हामी चाहिँ फर्स्ट ट्रिक चाहिँ हेरौँ है। फर्स्ट ट्रिकमा के भनेको छ, area bounded by two parabolas y square is equal to 4ax and y square is equal to 4 x square is equal to 4by is 16ab by 3। यो के भन्न खोजेको छ भनेपछि मलाई कलर चेन्ज गर्न देऊ। यो के भन्न खोजेको छ, जब कहिले पनि दुईटा पाराबोला, एउटा चाहिँ के भन्छ y square is equal to 4ax, यो चाहिँ होरिजेन्टल पाराबोला छ र एउटा चाहिँ x square is equal to 4by, यो दुवै पाराबोला, यो चाहिँ हाम्रो छ x square is equal to 4by र यो चाहिँ हाम्रो छ y square is equal to 4ax। यो दुवै पाराबोलाले क्लोज गरेको यो जुन पोर्सन छ यसको चाहिँ एरिया जहिले पनि के भन्छ 4a into 4b by 3 हुन्छ, जसलाई चाहिँ हामी सिम्पल फर्ममा लेख्दा चाहिँ 16ab पनि लेख्न सक्छौँ। अब यो चाहिँ यो सर्टकट युज गरेर चाहिँ केही क्वेसन चाहिँ सल्भ गरौँ। जस्तै यहाँ फेरि भनेको छ के, यहाँ यो दुवै चाहिँ पहिला हामीलाई चाहिँ जुन इक्वेसन दिएको छ यसलाई चाहिँ हामीले एउटा सिम्पल फर्ममा चाहिँ कन्भर्ट गरौँ। यहाँ चाहिँ के दिएको छ हामीलाई, फर्स्ट इक्वेसन हामीलाई दिएको छ x is equal to root y, यसलाई चाहिँ हामीले स्क्वायरिङ अन बोथ साइड गर्दा हाम्रो चाहिँ आइहाल्छ x square is equal to y, यो एउटा पाराबोला भयो। अर्को इक्वेसन दिएको छ y is equal to root x, यसलाई पनि स्क्वायरिङ अन बोथ साइड गर्दा चाहिँ हाम्रो आइहाल्छ y square is equal to x। अब यसलाई चाहिँ हामी के भन्छ x square is equal to 4b वाइसँग compare गर्दा हाम्रो चाहिँ 4b is equal to 1 हुन्छ। यसलाई चाहिँ हामी y square is equal to 4a एक्ससँग compare गर्दा हाम्रो 4a is equal to 1 आइहाल्छ। अनि हामीले चाहिँ के भनेको छ, एरिया इन्क्लोज बाई कर्भ भनेर भनेको छ। भनेपछि हामीले चाहिँ खासमा के भनेको छ, यो यसलाई फिगर अनुसारले हेर्दा भनेको छ हाम्रो एउटा चाहिँ यस्तो छ, यो चाहिँ ओरिजिनमै हुन्छ, एउटा चाहिँ अर्को यस्तो छ र एरिया बाउन्डेड बाई यो पोर्सनको चाहिँ एरिया कति छ भनेर भन्न खोजेको छ। हामीले अहिले भर्खर एउटा सर्टकट के सिक्यो भनेपछि एरिया बाउन्डेड is equal to के हेऱ्यो, 4a into 4b by 3 हेऱ्यो। 4a हाम्रो चाहिँ 1 छ, 4b पनि हाम्रो 1 छ, बाई 3 is equal to हाम्रो एन्सर के हुन्छ 1 बाई 3। हाम्रो एन्सर चाहिँ अप्सन ए चाहिँ करेक्ट हुन्छ। अर्को क्वेसन हेरौँ। यहाँ फेरि हामीले के भनेको छ, area bounded by the curve, यो चाहिँ कर्भ छ, यो पनि हाम्रो चाहिँ पाराबोला नै छ, यो पनि हाम्रो चाहिँ पाराबोला नै छ। यसको चाहिँ फिगर बनाउँदा फेरि त्यस्तै बन्छ, दुवैमा चाहिँ के भन्छ भर्टेक्स चाहिँ ओरिजिनमै छ, एउटा होरिजेन्टल छ अर्को चाहिँ भर्टिकल छ। भनेपछि हामीलाई चाहिँ यो पोर्सनको एरिया चाहिँ फेरि निकाल्नु भनेको छ, एरिया बाउन्डेड बाई कर्भ भनेको छ। यही यो दुवैले बाउन्ड गरेको एरिया चाहिँ यो मात्र छ, त्यही भएर चाहिँ हामीलाई एरिया यहीको निकाल्नु छ। अब चाहिँ यसलाई हामीले के भन्छ x square equal to 2 root 3 वाइसँग compare गर्दा यसलाई चाहिँ x square equal to 4b वाइसँग compare गर्दा हाम्रो चाहिँ 4b equal to के आउँछ 2 root 3। Similarly y square equal to root 3 एक्सलाई y square equal to 4a एक्ससँग compare गर्दा 4a equal to हाम्रो के आइदिन्छ √3। हामीले चाहिँ एरिया बाउन्डेड इक्वल टु के पढ्यो, एरिया बाउन्डेड इक्वल टु हामीले पढ्यो 4a into 4b by 3। 4a equal to हाम्रो चाहिँ आइहाल्छ 2 root 3 into 4b root 3 by 3। यसले गर्दा हाम्रो चाहिँ के हाल्छ 2 into 3 by 3, 3 र 3 क्यान्सल 2 एन्सर। हाम्रो अप्सन सी चाहिँ राइट हुन्छ। त्यो हामी चाहिँ इन्टिग्रेसन मेथडले गर्दा चाहिँ योहरूमा चाहिँ धेरै टाइम लाग्छ कि लगभग 3 देखि 4 मिनट लागिहाल्छ कि। यो मेथडले चाहिँ हामी 10 to 20 सेकेन्डमा चाहिँ सल्भ गर्न सकिरहेछौँ। अब सेकेन्ड ट्रिक हेरौँ। सेकेन्ड ट्रिकले के भनेको छ, एउटा पाराबोलाको इक्वेसन दिएको छ, अर्को चाहिँ लाइन दिएको छ कि। यो भन्न के खोजेको छ भनेपछि एउटा यो कुनै एक्सिस छ है, यो मैले चाहिँ एक्सिस लिएँ अनि भन्न खोजेको छ जस्तो यो चाहिँ हाम्रो होरिजेन्टल पाराबोलाको इक्वेसन छ विथ भर्टेक्स 0, 0, यो भर्टेक्स छ। इफ कुनै लाइन चाहिँ भर्टेक्ससँगै पास भइरहेछ भनेपछि यो लाइन र पाराबोलाले इन्क्लोज गरेको एरिया इन्क्लोज गरेको जुन यो पोर्सन छ यसको एरिया चाहिँ के भन्छ 8a square by 3m cube हुन्छ है। अब यो चाहिँ ट्रिक युज गरेर केही पास्ट इयरका क्वेसन फेरि सल्भ गरौँ। यहाँ के भनेको छ, योमा चाहिँ एउटा के भन्छ एउटा कुरा नोटिस गर्नु कि यो जुन लाइन छ त्यो चाहिँ पाराबोलाको चाहिँ भर्टेक्सबाट नै पास हुनुपर्ने हुन्छ कि। जस्तै यो क्वेसनमा हेर्दा यहाँ चाहिँ भनेको छ area enclose by curve, curve हामीलाई दिएको छ भनेपछि अनि इक्वेसन हाम्रो चाहिँ यो दिएको छ है, यो पाराबोलाको इक्वेसन छ, यो लाइनको इक्वेसन छ। अब एउटा कुरा हेर्दा यसको चाहिँ भर्टेक्स, यो पाराबोलाको चाहिँ भर्टेक्स हामी हेर्दा 0, 0 छ र यो होरिजेन्टल पाराबोला छ। होरिजेन्टल पाराबोला छ भनेपछि हामी यस्तै बनाउने, यसको चाहिँ 0 0मा दुवै सेटिस्फाई गरिरहेको छ र यसको चाहिँ के भन्छ भर्टिसेस 0 नै छ। अब यता हेर्दा चाहिँ यो लाइन जुन छ त्यो 0 वाइलाई 0 हाल्दा एक्स पनि 0 आइरहेछ, त्यही भएर यो पक्कै पनि चाहिँ भर्टिसेसबाट पास हुन्छ, 0, 0बाट पास हुन्छ। अब यसलाई चाहिँ यसको चाहिँ जुन यो एरिया कभर गरेको छ यो एरिया चाहिँ हामीले निकाल्नु भनेको छ, किनकि हामीलाई एरिया इन्क्लोज भनेको छ। यसको एरियाको अहिले चाहिँ हामी सर्टकट के सिक्यौँ भनेपछि हामीले चाहिँ एरिया इन्क्लोज भनेर चाहिँ हामी के सिक्यौँ अहिले, if line र होरिजेन्टल पाराबोला हुन्छ भने हामीले के सिक्यौँ 8a square by 3m cube. अब चाहिँ यो लाइनलाई के भन्छ y root 3 एक्सलाई y root 2 एक्सलाई y equal to mx सँग कम्पेयर गर्दा m equal to हाम्रो चाहिँ आइहाल्छ √2। Similarly y square equal to 8 एक्सलाई y square equal to 4 ax compare गर्दा हाम्रो चाहिँ के आइहाल्छ 4a equal to 8, a equal to 2 आइहाल्छ। अब चाहिँ हामी यो भ्यालुहरू चाहिँ योमा हालिदिँदा चाहिँ के हुन्छ 8 इन्टु ए को स्क्वायर मतलब 2 को स्क्वायर बाई 3 इन्टु एम को क्युब मतलब √2 को क्युब, यो चाहिँ आइहाल्छ 8 into 4 by 3 into 2 root 2। यसलाई चाहिँ सल्भ गर्दा हाम्रो चाहिँ आइहाल्छ यो चाहिँ √2 अनि हाम्रो एन्सर आइहाल्छ 8 √2 बाई 3, जुन हाम्रो चाहिँ अप्सन सीसँग मिलिरहेछ। अर्को क्वेसन हेरौँ। अब चाहिँ हामी यो क्वेसन हेरौँ है। यो क्वेसन हामीले चाहिँ के भन्न खोजेको छ, अब योमा चाहिँ हेर्दा हामीलाई चाहिँ लाइनको इक्वेसन यो दिएछ र पाराबोलाको चाहिँ इक्वेसन यो दिएछ है। अब चाहिँ यो लाइन र यो पाराबोलाले चाहिँ इन्क्लोज गरेको चाहिँ एरिया हामीलाई निकाल्नु छ, त्यसको चाहिँ हामी फिगर हेरौँ। यसको चाहिँ फिगर हेर्दा चाहिँ हामीलाई योमा चाहिँ के भन्छ पाराबोलाको भर्टिसेस हाम्रो चाहिँ के आइरहेछ 0, 3, मतलब 0, 3 हामी कहीँ यता छ है, यता हुन्छ। त्यसको चाहिँ हामी पाराबोला चाहिँ यस्तो खालको कुनै हुन्छ। अब चाहिँ हामी हेर्दा यो भर्टिसेसलाई हामीले चाहिँ के भन्छ यो इक्वेसनमा लाइनको इक्वेसनमा पास गर्दा चाहिँ हाम्रो चाहिँ सेटिस्फाई हुन्छ। र एक्स इक्वल टु म जब 0 हालिदिन्छु भने y equal to 3 नै आइहाल्छ, मतलब यो लाइन पनि भर्टिसेसबाट पास भइरहेछ, मतलब हामीले चाहिँ त्यो फर्मुला युज गर्न मिल्छ। अब यो लाइनलाई चाहिँ म y equal to √3x plus 3लाई y equal to mx plus सीसँग compare गरेँ भने चाहिँ m equal to मेरो √3 आइदिन्छ। यो y minus 3 को whole square equal to 4xलाई y square equal to 4a एक्ससँग compare गऱ्यो भने चाहिँ मेरो a equal to 1 आइदिन्छ। अब चाहिँ हामी त्यो फर्मुला युज गर्दा चाहिँ हाम्रो के आउँछ, फर्मुला के थियो area bounded equal to के थियो हाम्रो 8a square by 3m cube. अब यसमा चाहिँ भ्यालु हाल्दा चाहिँ हाम्रो a into 1 को स्क्वायर बाई 3 इन्टु √3 को क्युब इक्वल टु आइदिन्छ 8 into 3 into 3 √3, यसले आइहाल्छ 8 बाई 9 √3। हाम्रो अप्सन सी चाहिँ राइट हुन्छ। अब चाहिँ हामी यो थर्ड ट्रिक हेरौँ के। यो थर्ड ट्रिकमा के भनेको छ, केही छैन के, हामी अहिले चाहिँ अगाडि होरिजेन्टलवाला पढ्यौँ, अब चाहिँ हामीलाई भर्टिकलको चाहिँ इक्वेसन दिएको छ कि। यहाँ चाहिँ हामीले होरिजेन्टलहरूको चाहिँ सल्भ गरेका छौँ, अब चाहिँ हामीलाई भर्टिकलको चाहिँ इक्वेसन दिएको छ। अब यसको चाहिँ ग्राफ बनाउँदा के बनाउँछ, कस्तो बनाउँछ हामीले, एउटा चाहिँ यस्तो भर्टिकल भनेको यस्तो हो पाराबोला, र यो चाहिँ y equal to mx, यो पनि हामी भर्टिसेसबाट नै पास भइरहेछ। भनेपछि यो दुवैले बाउन्ड गरेको जुन एरिया छ, यो एरिया छ, यो चाहिँ हाम्रो 8m cube a square by 3सँग equal हुन्छ भनेर भनेको छ। अब यसलाई एप्लाई गरौँ। यसलाई एप्लाई गर्दा हामीले चाहिँ फेरि यो क्वेसन हेरौँ के, यहाँ के भनेको छ, x minus 2 को जुन स्क्वायर छ इक्वल टु 16y लेख्दा यो चाहिँ हाम्रो x square equal to 4a वाइसँग compare गर्दा 4a equal to हाम्रो 16 छ, a equal to 4 आइरहेछ। यो चाहिँ हाम्रो लाइनको इक्वेसन छ।
यसमा चाहिँ हाम्रो चाहिँ यो जुन पाराबोला छ यसको भर्टिसेस हाम्रो 2, 0 छ है। यो 2, 0 चाहिँ योमा हाल्दा जब चाहिँ मैले वाइलाई 0 हालेँ भनेपछि एक्स इक्वल टु 2 नै आइरहेछ भनेपछि मलाई चाहिँ सेटिस्फाई गरिरहेछ। सेटिस्फाई गरिरहेछ भनेपछि म डाइरेक्ट कुन फर्मुला यसलाई चाहिँ x equal to 2y plus 1 लाई सल्भ गरेर चाहिँ पहिला म एम निकालिहालौँ। 2लाई यो साइड लगिदिन्छु भनेपछि मेरो आइदिन्छ 1/2 x equal to y plus 1, y equal to 1/2 x minus 1। यसलाई चाहिँ हामी कम्पेयर गर्छौँ y equal to mx plus c, m equal to मेरो आइदिन्छ 1/2। अब चाहिँ एरिया बाउन्डेड इक्वल टु हाम्रो चाहिँ के फर्मुला पऱ्यो, एरिया बाउन्डेड इक्वल टु हामीले भर्खर यो फर्मुला के पऱ्यो 8 a square m cube by 3। अनि यहाँ चाहिँ ए 8 इन्टु ए चाहिँ हाम्रो के हुन्छ 4 को स्क्वायर, एम इक्वल टु छ 1/2 को क्युब बाई 3। यहाँ चाहिँ आइहाल्छ हाम्रो 8 into 16 into 1/8 by 3, 1/8ले 1/8 cancel, equal to हाम्रो आइदिन्छ 16/3। हाम्रो चाहिँ अप्सन ए राइट हुन्छ। Thank you.